दर्शकवृन्द, तपाईँले देखिरहनु भएको यो दृश्य टियु क्रिकेट ग्राउन्डको दृश्य तपाईँलाई देखाइरहेका छौँ। यहाँ चाहिँ के कस्तो कामहरू भइरहेको छ, प्याराफिटको निर्माण कार्य के भइरहेको छ, फ्लड लाइटको निर्माण कार्य के कस्तो भइरहेको छ भनेर प्रत्यक्ष रूपमा भिडियो मार्फत ल्याउनेछौँ। भिडियो अन्त्यसम्म हेर्दै रहनुहोला। प्रधानमन्त्री केपी शर्मा ओलीले 300 दिनभित्र निर्माण सम्पन्न गर्छु भन्नुभएको आज हामी निर्माण कार्य 160 दिनमा छौँ र यहाँ चाहिँ दैनिक हर्जना तिर्दै निर्माण पक्षले काम गरिरहेको देखिन्छ। टोटल ठेक्का रकमको 0.05% लगभग 2,37,000 दैनिक हर्जना तिर्दै काम गरिरहेको छ। हर्जना तिरे बापत यहाँ प्याराफिटको निर्माण कार्य तीव्र देखिन्छ भने फ्लड लाइटको काम एकदमै सुस्त देखिन्छ। के कारणले ढिला भएको हो भनेर सम्बन्धित व्यक्तिले अलिकति ध्यान आकर्षण गराउनु पर्यो। यो पोल झरेको लगभग एक महिनाभन्दा बढी भइसक्यो र यो पोल उठ्न पनि सकेको छैन र त्यस्तो केही पनि कामहरू भएको देखिन्न। यो एउटा पोल भयो भने यता पनि तपाईँले देखिरहनु भएको छ, हरिबिजोग अवस्थामा यो पोल लडिरहेको अवस्था छ। के कारणले ढिला भएको हो? प्रधानमन्त्री केपी ओलीले 300 दिनभित्र निर्माण सम्पन्न गर्छु भन्नुभएको लगभग समय अवधि सकिसकेको अवस्था छ। ग्राउन्ड हिलाम्य अवस्थामा रहेको छ। अलिकति जुम गरेर देखाउँछु तपाईँलाई। पानी पऱ्यो भने ग्राउन्डभरि जलमग्न अवस्था हुने देखिन्छ र यता पनि तपाईँले देखिरहनु भएको छ, हिलाम्य अवस्थामा रहेको छ। अहिले चाहिँ यहाँ घाँस काट्ने कामहरू भइरहेको देख्न सक्छौँ भने यो बिचको यो जस्ता देखिरहनु भएको छ। यहाँ पछाडि चाहिँ नाली रहेको छ। नालीमा यो कन्स्ट्रक्सनको काम हुँदै गर्दाखेरि बालुवा माटो पसेको हुनाले अलिकति पानी यो भित्र ग्राउन्डभित्र पसेको देखिन्छ। अब केही दिनभित्र त्यो पनि काम हुनेछ, जुन त्यो नाली सरसफाइको कामहरू हुनेछ भने यो बिचमा रहेको यो जस्ता देखिरहनु भएको छ, यो जस्ता पनि केही दिनपछि हट्नेछ र विशेष गरी अब निर्माण पक्षले सरसफाइमा पनि तीव्र रूपमा काम अघि बढाइएको देखिन्छ। यो देखिरहनु भएको यो भिआइपी ब्लकको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। लगभग अन्तिम चरणमा पुगिसकेको यो भिआइपी ब्लकको दृश्य रङ्गीचङ्गी कुर्चीले सजिएको छ र रेलिङको काम अन्तिम चरणमा पुगिसकेको छ। केही मात्रामा बाँकी रहेको छ भने यहाँ मुनि धमाधम प्लास्टरको कामहरू भइरहेको छ। दर्शकवृन्द, तपाईँले देखिरहनु भएको यो भिआइपी ब्लक निरको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। केही मात्रामा कुर्सीहरू जडान भइसकेको छ। जति पनि यो कुर्सीहरू जडान भएको छ, निर्माण पक्षले 5 वर्षको वारेन्टी लिएर काम गरेको छ, जसमा कलरहरू जाने, खुइलिने, टुटफुट हुने कामहरू भयो भने निर्माण पक्षले 5 वर्षको वारेन्टी लिएर निर्माण कार्य गरेको छ। 5 वर्षसम्म यो जति पनि कुर्सीहरू जडान हुनेछ यहाँ 5 वर्षको लागि ढुक्क हुने देखिन्छ। र यहाँ चाहिँ अब भिआइपी ब्लकको यो तलबाट देखिएको दृश्य एकदमै रोमाञ्चक दृश्य, रङ्गीचङ्गी कुर्सीले सजिएको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। रेलिङको काम लगभग सकिसकेको अवस्था छ, तपाईँले देख्न सक्नुहुन्छ भने अब यहाँ माथि चाहिँ अहिले प्लास्टरको कामहरू भइरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। समग्रमा यहाँको कामको रफ्तार हेर्दाखेरि एकदमै तीव्र गतिमा भएको हामी यहाँ देख्न सक्छौँ। प्याराफिट एकदम तीव्र गतिमा भएको छ भने फ्लडलाइट एकदमै सुस्त गतिमा भइरहेको हामी यहाँ देख्न सक्छौँ। भिआइपी ब्लक पछाडिको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। यहाँ चाहिँ लगभग अब प्लास्टरको कामहरू अन्तिम चरणमा पुगिसकेको छ, केही कामहरू बाँकी रहेको छ। र तपाईँले यतापट्टि यो खाली भाग देख्न सक्नुहुन्छ, यसमा चाहिँ अब पार्किङ एरियाहरू बन्नेछ। तपाईँले देखिरहनु भएको यो भिआइपी पछाडिको ब्लकको भिआइपी पछाडिको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ भने यी सबै अब माटोहरू केही दिनपछि हट्नेछ। तपाईँले यो देखिरहनु भएको छ, यो लथालिङ्ग अवस्थामा रहेको, यो हिलाम्य अवस्थामा रहेको यो ग्राउन्ड बाहिरको दृश्य। अब यो सरसफाइलाई तीव्रता दिने निर्माण पक्षले बताएको छ भने यो अहिले चाहिँ यो रडहरू सङ्कलन गर्ने कामहरू भइरहेको हामी देख्न सक्छौँ। भिआइपी ब्लक मुनिको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। यहाँ चाहिँ अहिले यो भर्याङ तपाईँले देखिरहनु भएको छ। भिआइपी ब्लक जाने भर्याङमा चाहिँ अहिले वालहरू उठाउने ढलानको कामहरू भइरहेको हामी यहाँबाट देख्न सक्छौँ भने बाँकी चाहिँ अब दुईवटा जुन भर्याङ छ, वाल उठाउने काम बाँकी रहेको छ। एउटा यो साइडमा रहेको छ, हामी यहाँबाट देख्न सक्छौँ भने एउटा यो साइडमा रहेको छ। समग्रमा यतापट्टि दुईवटा चाहिँ सकिसकेको अवस्था छ भने यहाँको काम पनि लगभग अन्तिम चरणमा पुगिसकेको हामी यहाँ देख्न सक्छौँ। यो ए ब्लकबाट यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। यहाँ चाहिँ अहिले विशेष गरी सफा गर्ने कामहरू भएको छ भने फर्मा निकाल्ने कामहरू भएको छ र कुर्सी जडान गर्ने काम देखिन्छ। यहाँ चाहिँ अब पहिलेको जस्तो रफ्तारमा काम चाहिँ देखिन्न, किनभने अब यहाँ पहिलेको जस्तो रफ्तारमा कामहरू हुँदैन। यहाँ चाहिँ अब नदेखिने कामहरू मात्र छ, रेलिङको कामहरू भइरहेको हामी यहाँबाट देख्न सक्छौँ भने यतापट्टि तपाईँले बी नम्बर ब्लकमा देख्न सक्नुहुन्छ, सरसफाइको कामहरू भइरहेको छ भने यता सी नम्बर तपाईँले ब्लकतिर देखिरहनु भएको छ, जसमा बिचमा केही वाल उठ्नेछ, त्यो वालहरूको काम भइरहेको छ।
र तपाईँले यतापट्टि यो एफ ब्लकतिर देख्न सक्नुहुन्छ, जसमा कुर्सी राख्नको लागि ड्रिल गरिँदैछ। त्यो एफ ब्लकको लगभग आधी जति कुर्सीहरू राख्नको लागि ड्रिलको काम सम्पन्न भइसक्यो भने समग्रमा टियु क्रिकेट ग्राउन्डको काम, प्याराफिटको काम एकदमै तीव्र गतिमा भएको हामी यहाँबाट देख्न सक्छौँ। 23,000 स्क्वायर फिटबाट देखिएको टियु क्रिकेट ग्राउन्डको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। ग्राउन्डले आफ्नो आकार लिइसकेको छ, तपाईँले प्रत्यक्ष रूपमा देखिरहनु भएको छ र अहिले कामहरू भइरहेको छ, हामी तपाईँलाई प्रत्यक्ष रूपमा देखाइरहेको छौँ। र कुर्सीहरू पनि केही मात्रामा जडान भएको छ। लगभग 5000 भन्दा धेरै कुर्सीहरू जडान भएको छ भने तपाईँले देख्न सक्नुहुन्छ। यतापट्टि पनि कामहरू भइरहेको छ। एउटा जानकारी जुन यो दुईवटा, यो एउटा र यो दुईवटा, यसमा चाहिँ दुईवटामा चाहिँ कुर्सी नराख्ने भनेर भनिएको छ निर्माण पक्षले। लगभग 1200 जति कुर्सी चाहिँ यहाँ नराख्ने भनेर भनिएको छ। यो माथिल्लो भागको यो जुन यो माटो देखिरहनु भएको छ, यो सबै माटो हट्नेछ भने यो लेभलमा आउनेछ यो ग्राउन्डको लेभल, जसमा हामी यहाँबाट उभिएर चाहिँ हेर्न सक्दैनौँ, गेमहरू हेर्न सक्दैनौँ, किनभने यो हाइट छ लगभग 6 फिटभन्दा माथि हाइट छ भने त्यहाँ माथि पनि यो रेलिङहरू बस्नेछ। त्यही हुनाले हामी यहाँ बाहिरबाट चाहिँ यो गेमहरू हेर्न सक्दैनौँ, किनभने यति यो लेभलमा आउनेछ। अझ यसलाई सफा गर्दाखेरि केही लेभलहरू घट्नेछ। त्यही हुनाले हामी यहाँबाट चाहिँ गेम उठेर हेर्न चाहिँ सक्दैनौँ। यो फ्लड लाइटको अवस्था बिजोको अवस्थामा रहेको छ। सकेसम्म निर्माण पक्षले अलिकति चासो दिएर यो जति पनि सामानहरू आएको थियो त्यो निर्माण गरेको भए अझ राम्रो हुने थियो। जुन अवस्थामा झारेको थियो त्यही अवस्थामा हामी यहाँ पोल देख्न सक्छौँ। हिजो जे थियो आज त्यही अवस्थामा रहेको छ। जस्तो अवस्थामा झारेको थियो त्यही अवस्थामा रहेको छ। फ्लड लाइट यो अवस्थामा रहेको छ, जुन खिया नलाओस् भनेर प्लास्टिक राखिएको छ भने काठले सपोर्ट दिएर अलिकति भाग उठाइएको छ। तपाईँले देख्न सक्नुहुन्छ फ्लड लाइटको यो अवस्था छ। यो यसरी बिजोको अवस्थामा बस्नुभन्दा सकेसम्म चाँडो यो जडान भएको भए जति सामान झरेको थियो त्यो चाहिँ यहाँ काम भएको भए एकदमै राम्रो हुने थियो। अलिकति डाउटको कुरा के छ भने यो एनपिएल अगाडि चाहिँ फ्लड लाइटको यो काम नसकिने हो कि भनेर सबै क्रिकेट प्रेमीहरूले चाहिँ चिन्ता लिइरहनु भएको छ। टियु क्रिकेट ग्राउन्डको यो दृश्य हामी देखिरहेका छौँ। रङ्गीचङ्गी कुर्सीले सजिएको टियु क्रिकेट ग्राउन्ड लगभग अब ढलानको काम सकिसकेको छ भने अब तीव्र गतिमा यहाँ चाहिँ कुर्सी जडान हुने देखिन्छ। तपाईँले अगाडि देखिराख्नु भएको छ। कुर्सी राख्नको लागि ड्रिल गरिसकेको यो दृश्य तपाईँलाई देखाइरहेको छु। लगभग यस ब्लकको आधी जति कुर्सीहरू ड्रिल गर्नको लागि चाहिँ अहिले तयारी अवस्थामा रहेको छ। तपाईँले देखिरहनु भएको छ। यो सबै कुर्सी जडान गर्नको लागि ड्रिल गरिएको दृश्य हामी तपाईँलाई देखाएका छौँ। हिजो यो सबै कुर्सी राख्नको लागि ड्रिल गरिएको थियो। बाहिरको दृश्य हामी तपाईँलाई देखाउँदैछौँ। पोल लडिरहेको अवस्था छ भने यो फ्लड लाइटको बेसको ढलान भएको छ। यो फ्लड लाइटको चाहिँ काम त्यति धेरै भएको देखिनँ। हिजो अस्ति जे अवस्थामा थियो आज पनि त्यही अवस्थामा रहेको छ। त्यस्तो केही पनि कामहरू भएको छैन। हिजो जे अपडेट थियो आज त्यही छ। काम केही पनि भएको हामी यहाँ देख्दैनौँ। चाहिँ यहाँ धमाधम कुर्सी निर्माण भइरहेको छ। कुर्सी जडान भइरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। तीव्र रूपमा यहाँ कुर्सी फिट भएको देखिन्छ र यो ब्लकमा कुर्सी फिट भएको देखिन्छ भने यो माथि तपाईँले देखिरहनु भएको छ यो ब्लकमा पनि कुर्सीहरू फिट भएको देखिन्छ। केही मात्रामा कुर्सी तयारी अवस्थामा भइसकेको छ। अब केही दिनभित्र यो ग्राउन्ड भरिभराउ हुनेछ, कुर्सीले रङ्गीचङ्गी देखिनेछ। र तपाईँले देखिरहनु भएको यो भिआइपी ब्लकको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। रङ्गीचङ्गी कुर्सीले सजिएको यो भिआइपी ब्लक समग्रमा अन्तिम चरणमा पुगिसकेको छ। यहाँको कामको गति तपाईँले देखिराख्नु भएको छ। केही कुर्सीहरू राख्न बाँकी रहेको छ भने रेलिङको काम लगभग अन्तिम चरणमा पुगिसकेको छ। प्लास्टरको कामहरू भएको देख्न सकिन्छ। भर्याङमा चाहिँ वाल उठाउने कामहरू भएको देख्न सकिन्छ। समग्रमा भिआइपी ब्लकको काम अन्तिम चरणमा पुगिसकेको छ। यो दृश्य ए ब्लकको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। यहाँ चाहिँ अहिले फर्मा निकाल्ने कामहरू भइरहेको छ भने तपाईँलाई यतापट्टि बी ब्लकमा देखाउँदैछौँ। बी ब्लकमा नि तपाईँले देखिरहनु भएको छ यो सरसफाइ गर्ने कामहरू भइरहेको छ। बाँकी रहेका फर्मा निकाल्ने कामहरू भइरहेको हामी देख्न सक्छौँ भने फ्लड लाइट लडिरहेको अवस्था छ। फ्लड लाइटको काम चाहिँ त्यस्तो केही पनि भएको देखिन्न, एकदमै सुस्त देखिन्छ भने तपाईँलाई यतापट्टि यो सी ब्लकको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। यहाँ चाहिँ धमाधम रेलिङको कामहरू भइरहेको देख्न सकिन्छ। र यतापट्टि तपाईँलाई देखाएँ डी ब्लकतिर, डी ब्लकको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। पछाडि पोल लडिरहेको अवस्था छ, केही पनि कामहरू भएको छैन। निर्माण पक्षले काम धेरै सुस्त गरिरहेको छ। यी ब्लकमा त्यस्तो केही पनि कामहरू भएको छैन, हामी यहाँबाट देख्न सक्छौँ। र तपाईँलाई देखाउँदैछु यो एफ ब्लकतिर देखिरहनु भएको यो दृश्य एफ ब्लकको हो। यहाँ चाहिँ धमाधम कामहरू भइरहेको छ। कुर्ची राख्नको लागि ड्रिल गरिँदैछ। तीव्र रूपमा काम भएको छ। सरसफाइ पनि गरिँदैछ, तपाईँले देखिरहनु भएको छ। समग्रमा एफ ब्लकमा तीव्र रूपमा कामहरू गरिरहेको छ।